मेरो बुवालाई बचाइदिनुहोस्।
बाबालाई बचाइदिनुहोस् भन्छु है। बाबा ठिक हुनुहुन्छ, पिर नगर। धेरै
यहाँबाट उँधो चल्दैन कि मेरो।
तल केही पनि चल्दैन।
हजुर, थाहा पाउँदिनँ शरीरले।
यहाँ घाउ भएको छ, देखाउनुहोस् त खै।
हजुर,
भयो दाइ,
दबाई खानु पैसा छैन।
दाइ नरुनुहोस् दाइ।
34 वर्षीय सुमनको जीवन 14 महिनादेखि व्हीलचेयरमा, 81 वर्षीय हजुर आमाले पाल्दै।
तपाईँलाई अहिलेसम्म पाल्ने उहाँले के लिएर आउनु भएको आमा?
चिनी हो।
चिनी? यता आउनुहोस् त खै, यता आउनुहोस्, यहाँ भन्नुहोस्, आउनुहोस्। चिनी कहाँ गरेर ल्याउनु भएको चिनी?
दोकानबाट चिया खान्छु कि मैले त।
ए यो चिउरा के को लागि?
चिउरा त यी बच्चाको लागि, बच्चाहरूलाई चियासित
यति चिउरा के गर्नुहुन्छ त? धेरै किन्न पैसा नभएर?
पैसा चाहियो र त्यसै दिन्नन्, बाँकी हो त्यही पनि।
कति यो 50 ग्राम?
हजुर।
50 ग्राम चिउरा लिएर आउनु भएको छ नातिलाई,
अब मैले नि सक्थेँ, उसले नि सक्थ्यो, अब अहिले मैले नि सक्दिनँ, अब उसले सक्ने कुरै भएन। त्यसो भएकाले अब के गर्ने, यस्तै भयो दुःख। अब लिएर आएको हेर्नुहोस् यो उमेरमा, अब मर्ने बेलामा मलाई पाल्ला भन्ने बेलामा अब आफैलाई उसलाई त्यस्तो भयो।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट।
एक्सर्साइज उहाँ साखु हस्पिटलमा पठाउनु भयो। अनि उहाँ हस्पिटलमा गएर एक महिना बस्यो त्यहाँ एक्सर्साइज गर्नलाई। अनि उहाँ झन् महँगो 1000 रुपियाँ दिनको लाग्थ्यो। अनि पैसा कहाँबाट त्यत्रो पुऱ्याउने। अनि फेरि उहाँबाट हामीले बाना बनाएर घर आइयो हेर्नुहोस्, पैसा नभएर।
पैसा नभएर।
दर्शकवृन्द, यो घटना हो गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्लाका सुमन गिरीको, जो 14 महिनादेखि आफ्नी 81 वर्षकी हजुर आमाको साथमा जिन्दगी गुजार्दै हुनुहुन्छ। 14 महिना पहिले बारीको ढिकबाट लडेर उहाँको ढाड भाँचियो। अहिले उहाँ व्हीलचेयरमा हुनुहुन्छ। उहाँले केही गर्न सक्नुहुन्न। उहाँको शरीरको अवस्था निकै बिजोग छ। उहाँले आफ्नै शरीरको कम्मर मुनि चलेको केही थाहा पाउनुहुन्न। दुई गोडामा ठुला ठुला घाउ छन्, प्वाल परेको देखिन्छ। उहाँको शरीरबाट दुर्गन्ध पनि उस्तै आइरहेको हुन्छ। तैपनि मावली हजुरआमाले सकी नसकी स्याहार सुसार गर्दै आइरहनु भएको छ।
कहिलेकाहीँ त मासु खानु लाग्छ नि त तपाईँलाई?
लाग्छ गरेर के गर्ने
कति भयो मासु नखाएको तपाईँले?
भयो हेर्नुहोस्, अहिले तपाईँको पुसदेखि यता खाइयो होइन।
आफ्नो भन्ने कोही छैन, न घर जग्गा न केही सम्पत्ति। उहाँकी श्रीमती अर्कैकोमा घाँस काट्ने काम गर्नुहुन्छ, त्यो पनि मासिक 3000 तलबमा।
तपाईँ के कमाउनुहुन्छ बाबुजु?
म घाँस काट्छु अरूकोमा,
हजुर, कति कमाउनुहुन्छ पैसा?
महिनाको 3000।
महिनाको 3000 कमाएर श्रीमानलाई बच्चा बच्ची पढाउने खाने सबै त्यसबाट गर्नुहुन्छ?
हजुर, पुग्दैन त्यतिले पनि।
सानै छँदा सुमनको बुबा बित्नुभयो, आमा अर्कैसँग पहिला जानुभयो अनि सुमन मावली घरमा आएर बस्नुभयो।
हजुर, तपाईँ 4 वर्षको हुँदाखेरि बुवा बित्नुभयो अनि आमा पनि बित्नुभयो।
हजुर, आमा अर्कैसित गयो।
ए आमा अर्कैसँग जानुभयो, बिहे गर्नुभयो, बुवा सानैमा बित्नुभयो, त्यसपछि हजुरआमाले तपाईँलाई पालेर राख्नुभयो।
हजुर हजुर,
उहाँका एक छोरा र एक छोरी छन्।
तिमी ठुली भएर के बन्ने हो नि?
डाक्टर
डाक्टर।
डाक्टर भएर के बन्ने हो त? के गर्ने हो त?
बुवाको उपचार गर्ने।
डाक्टर भएर बुवाको उपचार गर्ने है।
टाढो बोल।
अनि तिमीलाई कपडा लाउन मन छ? नयाँ नयाँ कपडा किनेको छैनौ? तिजमा नयाँ कपडा किनिदिन्छु मैले है। म आउँछु फेरि। मासु खाने मन पनि छ?
हजुरआमा भक्कानिँदै भन्नुहुन्छ, नातिले मलाई पाल्ला भन्ने बेलामा मैले पाल्नु पर्यो।
अनि तपाईँको नाति तपाईँले सानैदेखि पाल्नुभयो?
यत्रै ल्याएर पालेको यत्रै यो पलाती हो यो, यिनीलाई पनि पाल्न पऱ्यो।
हजुर।
अब आफूलाई पाल्ने बेलामा त्यसलाई पाल्न पऱ्यो।
हामीलाई केही समय अगाडि सुमन दाईले खाना नै अड्कियो भन्दै रुँदै फोन गर्नुभएको थियो र आज हामीले उहाँलाई केही महिनालाई पुग्ने सहयोग लिएर उहाँकै घरमा पुगेका छौँ। बाँकी यो भिडियोमा।
दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते सर, नाम मेरो सुमन गिरी।
सुमन गिरी।
हजुर हजुर,
तपाईँको उहाँ श्रीमती है? तपाईँको नाम?
सरस्वती गिरी।
अनि तपाईँका दुईवटा बच्चा बच्ची छन्।
हजुर।
नानु, तिम्रो नाम के हो?
समीक्षा गिरी।
समीक्षा गिरी। अनि तिम्रो?
सम गिरी।
समीर।
समीर गिरी। अनि दाइ, तपाईँ हुलचेयरमा हुनुहुन्छ यति बेला, यो सब कसरी भयो?
यो एकजना भाउजूको पानी लिएर मासतिर जाँदै थिएँ म, अनि लोटेँ म एक्कासी कसो भयो कसो भयो चिप्लियो बाटोमा। धेरै पनि म लोटेको होइन, 6, 7, 8 लोटेको गएर मेरुदण्ड भाँच्यो। अनि त्यत्तिकै बर्बाद भएँ म। अहिले नि दुई बहिना छोरछोरी एउटी श्रीमती कहाँ लैजाने, यस्तो हालत भयो। अब के गर्ने,
तपाईँ लडेको चाहिँ कति भयो?
लडेको अहिले त्यो वैशाखको 15 गते पोहोरको।
त्यो पोहोरको वैशाख भनेपछि एक वर्ष पुरा भएर पनि यता आयो।
हजुर, यो 3 महिना भयो।
अनि तपाईँ कतै गएर यो उपचार गर्ने केही गर्नु भएन?
अब गाउँलेले उठाएर मलाई काठमाडौँ त लगे, तर उहाँ लगेर पनि अपरेसन गरेर मलाई यहाँ लिएर आएँ, तर भएन।
हजुर।
नभएपछि अहिले घर आएपछि तपाईँको घाउ यस्ता भए,
के भएको छ यहाँ तपाईँको?
घाउ अब आफै रगटेर घाउ भयो। अब हजुर
यहाँ घाउ भएको छ, देखाउनुहोस् त खै। भयो दाइ, कि तपाईँ के चोटपटक पछि लागेको छ आजभोलि आलो घाउ जस्तो छ त्यो?
यो आलो घाउ यो सुक्दै सुक्दैन हजुर। अझ यसको माम्रो त तपाईँको अहिले माम्रो लाग्यो भने त निक्लिँदैन निक्लिँदैन, तपाईँको त्यो माम्रो पछि थुत्दा काट्नुपर्छ ब्लेडले, अनि खाल्टो पर्दै जान्छ भित्र।
अनि घाउ सुक्ने औषधिहरू केही खानु लिनु भएको छैन?
पैसा छैन सर, कहाँबाट खानु,
तपाईँसँग औषधि खाने पैसा पनि छैन?
केही छैन नि। अब केटाकेटी पाल्ने त कसरी हो भन्ने भइयो छ, त्यस्तो हो यो।
तपाईँसँग अहिले 1 रुपियाँ पैसा पनि छैन?
छैन हजुर, त्यही भत्ताले अस्ति भत्ता आएको थियो, त्यसैले गर्दा त्यो चामल सामल ल्याएर त्यही हो गरियो, त्यही हो हेर्नुहोस्।
अनि भाउजूले के गर्नुहुन्छ?
केही गर्दैन, त्यो एकजना सर हुनुहुन्छ, उहाँको घाँस काट्छ, 3000 रुपियाँ दिनुहुन्छ उहाँले।
तपाईँ के कमाउनुहुन्छ भाउजू?
म घाँस काट्छु अरूकोमा,
हजुर, कति कमाउनुहुन्छ पैसा?
महिनाको 3000।
महिनाको 3000 कमाएर श्रीमानलाई बच्चा बच्ची पढाउने खाने सबै त्यसबाट गर्नुहुन्छ।
हजुर, पुग्दैन त्यतिले पनि,
कोही पानी पनि बोक्छ दुई।
अन्त घाँस काट्नुहुन्छ, पानी बोक्नुहुन्छ।
हजुर,
तिम्रो त साह्रै दुःख रहेछ है।
दुःख छ।
तपाईँ कति वर्ष हुनुभयो दाइ?
मैले 34 वर्ष भएँ।
तपाईँ पहिला घरतिर हुनुहुन्थ्यो कि?
घर भने पनि माहौल भने पनि मेरो यही भयो हेर्नुहोस्।
हजुर
पहिला आमाले बुवा सानैमा जानुभयो, आमाले छोडेर गयो, यो हजुरआमाहरूले ल्याएर पाले ताले, अब यत्रो बुढो बनाए, धेरै यस्तो भयो।
हजुर। पहिला त मजाले हिँड्न सक्नुहुन्थ्यो, काम गर्न सक्नुहुन्थ्यो,
पुरै अब काम गरिन्थ्यो सबै, अब के के गरौँला भन्ने सोच्थ्यो, सबै भयो।
सबै सपना चकनाचुर भयो है।
हजुर,
तपाईँ हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिनु भएको छ। पक्कै तपाईँलाई निकै दुःख छ, हामी बुझेका छौँ।
दुःख नि सर, पिसाब पनि साह्रै अप्ठ्यारो हुन्छ, के गर्नु, दबाई खानु पैसा छैन,
दाइ नरुनुहोस् दाइ। अब कहिलेकाहीँ त भोकै पनि सोध्नुहुन्छ होला।
अब नभएपछि त त्यही गर्नु पनि पऱ्यो हेर्नुहोस्।
अब जम्मा 3000ले त कसरी पुग्छ दाइ तपाईँलाई? अब बच्चा बच्ची पढाउनु पर्यो, अब खाने कुरालाई किन्नु पर्यो,
अब के गर्ने हेर्नु, मिठो चोखो खाउँला भन्नु छैन,
चाडपर्व आउँछ मासु खाने,
छैन हजुर, त्यो केही छैन। त्यही भात खाने हो, दाल खाने हो, दाल पनि पाए खाने हो नत्र हजुर त्यही सिन्की सुक्खा साग
कहिलेकाहीँ त मासु खानु लाग्छ नि त तपाईँलाई।
लाग्छ गरेर के गर्ने
कति भयो मासु नखाएको तपाईँले?
भयो। हेर्नुहोस् अहिले तपाईँको पुसदेखि यता खाइएको छैन।
तपाईँले मलाई योभन्दा अगाडि पनि रुँदै फोन गर्नुभएको थियो, सर आउनु पर्यो मेरो घरमा त खानै अड्कियो भन्नुभएको थियो। आज तपाईँलाई हामीले धेरै सामान लिएर आएका छौँ। अनि भाउजू, बच्चा बच्चीले कहिलेकाहीँ त मलाई कपडा किनिदिनुहोस्, मासु ल्याउनुहोस् भन्नुहुन्छ होला नि, बच्चा बच्चीले भन्छन् होला नि।
हजुर भन्छ, पैसै छैन नि त के कहाँबाट ल्याउने नि,
पुराना कपडा
कतिमा पढ्छन् बाबुले?
केजीमा पर्छ।
स्कुल नजिकै छ?
हजुर।
नानीले कतिमा पढ्छिन्?
वानमा
वानमा पढ्छौ? स्कुल कहाँ छ? स्कुल नजिकै छ?
चौतारा।
तिमी ठुली भएर के बन्ने हो नि?
डाक्टर।
डाक्टर।
डाक्टर बनेर के बन्ने हो त? डाक्टर भएर के बन्ने हो त? के गर्ने हो त?
बुवाको उपचार गर्ने।
डाक्टर भएर बुवाको उपचार गर्ने है?
टाढो बोल।
अनि बुवा पहिला त ठिक हुनुहुन्थ्यो है? बुवा त एक्कासी के भएको बुवालाई?
लोटेर।
बुवा लोट्नुभयो, त्यसपछि अहिले व्हिलचेयरमा यसरी बस्नुहुन्छ है?
मेरो बुवालाई बचाइदिनुहोस्।
बाबालाई बचाइदिनुहोस् भन्छु है। बाबा ठिक हुनुहुन्छ, पिर नगर। तिम्रो घरमा धेरै दुःख रहेछ है नानु। मम्मीले जम्मा 3000 कमाउनुहुन्छ, सबै 5 जनाको परिवार रहेछ। अनि तिमीलाई कपडा लाउन मन छ? नयाँ नयाँ कपडा किनेको छैनौ? तिजमा नयाँ कपडा किनिदिन्छु मैले है। म आउँछु फेरि। मासु खाने मन पनि छ? अनि बुवाले पैसा छोड्नु भएको छ, मासु किनेर खानु है। आफ्नो ख्याल गर्नु, राम्रो धेरै पढ्नु है। ल नरौ नरौ त बिचरा। अनि दाइ अब के छ यो उपचारको लागि सम्भव छ कि छैन दाइ?
उपचार त अब हेर्नुहोस्, एक फेर गएर चेक गराउन पाए पैसा हुन्थ्यो भने त सम्भव त हुन्थ्यो होला।
हजुर।
अब पैसै नभएपछि एक त आफ्नो मान्छे कोही भइँदैन। बल्ल बल्ल कहाँबाट तपाईँहरूको नम्बर पाएर मैले तपाईँहरूलाई बोलाएँ।
हजुर।
आफ्ना मान्छेले पनि कसैले हेरिदिने हुन्छन्, त्यस्तै हो।
तपाईँ घरमा चाहिँ यति मात्रै हुनुहुन्छ कि अर्को हुनुहुन्छ?
यति मात्रै हजुरआमा।
तपाईँको बुवा आमा?
बुवाआमा त मेरो त यही छोरो जत्रोमा बुवा बित्नु भएको हो।
तपाईँ यत्रो हुँदाखेरि भनेपछि कति वर्ष भयो छोरा?
हजुर। 4 वर्षको भयो।
हजुर, तपाईँ 4 वर्षको हुँदाखेरि बुवा बित्नुभयो।
हजुर।
अनि आमा पनि बित्नुभयो?
आमा अर्कैसित गयो।
ए, आमा अर्कैसँग जानुभयो, बिहे गर्नुभयो।
हजुर।
बुवा सानैमा बित्नुभयो, त्यसपछि हजुरआमाले तपाईँलाई पालेर राख्नुभयो।
हजुर। हाम्रो खास घर रिडी थियो।
हजुर।
अनि उहाँबाट उहीँ रिडीबाट हामीलाई आमाले छोडेर गयो। अनि त्यो गयो। अनि फेरि यहाँबाट गएर फेरि उहाँबाट हामीलाई यत्रोमा म पैदल उहाँबाट हिँड्दै आएको।
मावला, यो मावला
हजुर। माहौल हो भने पनि अब जे भने पनि जा भोलि आउनु भनेपछि जानु पऱ्यो।
तपाईँको सम्पत्ति होला नि घरतिर त?
छैन हेर्नुहोस्, सबै खाइदियो भने पहिले बुवा बित्दाखेरि सबै लायो भनेर फुपूहरूले।
अहिले मामा घरमा बस्नु भएको छ। अब
अब के गर्ने हेर्नुहोस्, आफ्नो केही नभएपछि त सबैको हेला पनि रहेछ, त्यस्तै छ।
के छ अब कतैबाट सहयोग जुट्यो भने अब यो खुट्टा ठिक हुन्छ तपाईँको, ढाड ठिक हुन्छ?
अब होला जस्तो लाग्छ मलाई।
कति लाग्छ होला खर्च यो सबै यो तपाईँ पहिला जस्तै हुनको लागि?
खै यति उति त म भन्न सक्दिनँ,
डाक्टर साहबले भन्नु भएन?
त्यति उनीहरूले पनि भनेनन् उतिखेर। उहीँ तपाईँको खै कति कति लाग्यो त्यही पनि थाहा भएन मलाई। अपरेसन गर्दाखेरि अनि पठाइदियो ठिक हुन्छ भनेर। यो मलाई अझ एक फेर तपाईँको नसा छ नि, नसा मेरो च्याप्पियो छ कि जस्तो लाग्यो। अनि नसाको डक्टरसँग जाने पनि ठिक हुन्थ्यो कि जस्तो लाग्छ।
डाक्टर साहबले के भन्नुभयो तपाईँलाई, यो के भएको छ भन्नुभयो पछि?
पछि त उनीहरूले केही पनि भनेन, तपाईँ जानुहोस्, तपाईँ एक्सर्साइज गर्नुहोस् अनि तपाईँलाई ठिक हुन्छ भनेर भन्नुभयो।
यसरी तपाईँ अब हिँड्नै सक्नुहुन्न, अब
एक्सर्साइज उहाँ साखु हस्पिटलमा पठाउनु भयो। अनि उहाँ हस्पिटलमा गएर 1 महिना बस्यो त्यहाँ एक्सर्साइज गर्नलाई। अनि उहाँ झन् महँगो 1000 रुपियाँ दिनको लाग्थ्यो। अनि पैसा कहाँबाट त्यत्रो पुऱ्याउने। अनि फेरि उहाँबाट हामीले बाना बनाएर घर आइयो हेर्नुहोस्, पैसा नभएर।
पैसा नभएर त्यसपछि घरमै हुनुहुन्छ अहिले?
हजुर। अहिले यो घाउ साफ गर्ने बेटारिन तक छैन हेर्नुहोस्, यस्तो भयो।
पैसा नभएर यो किन
पैसा त देख्नु चाहिँ छैन, त्यही अब के गर्ने, अब खाना परिहाल्यो पहिला।
खानेकुराहरू के छैन भित्रपट्टि? अब चामलहरू यताउति
त्यही चामल यो केही छैन, गएर हेरे हुन्छ सर।
चामलहरू छ कि कस्तो छ, कति छ?
आधी बोरा जति होला।
भाउजूले ल्याउनु भएको थियो।
हजुर।
अनि भाउजू अब वरिपरिबाटको सपोर्ट कतिको छ नि तपाईँहरूलाई?
परिवार त खासै छैन, घर पनि नजिक छैन, अब त्यस्तै छ।
तपाईँको माइत चाहिँ कहाँ?
मेरो माइत तल तेर्छबाट।
यहीँ वडामा पर्छ?
हजुर।
नै 2 नम्बर भन्नु।
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
म 17 वर्षको।
कस्तो लभ म्यारेज कि मागेर?
मागेर।
17 वर्षको उमेरमा बिहे गर्नुभयो।
अहिले चाहिँ अब श्रीमानलाई यस्तो भयो है, अब तपाईँहरूसँग पैसा पनि छैन उपचार गर्न लागि, अब खाने नै के हो के भन्ने छ है,
हजुर। साँझ के खाम बिहान के खाम भन्ने हुन्छ, यिनले भोक लाग्यो भन्छन्, के खाने त्यस्तै छ।
कहिले भोकै पनि सुत्नुहुन्छ।
सोध्नै पर्छ, कहिले के हुन्न कहिले के हुन्न। हेर्नुहोस्।
अब कतिबाट यो भिडियो हेरिसकेपछि होइन तपाईँलाई उपचार गर्नुपर्छ भन्ने पारा जानुहुन्छ?
जान सकिला।
तपाईँले अस्ति भन्नुभएको थियो कि मोहन सर तपाईँ आउनुहोस्, मेरो घरमा खानेकुरा पनि केही भएन, हामी त अलपत्र पऱ्यो भन्नुभएको थियो।
हजुर
तपाईँले त्यो भनिसकेपछि मैले गङ्गाबहादुर बुवालाई भनेको थिएँ, लौ न बुवा त्यहाँ यस्तो भएको छ, लौ न जानु पऱ्यो भनेको थिएँ। त्यसपछि आज तपाईँलाई हेर्नुहोस् त, हामी अब 4 बोरा चामल, तेल, नुन सबै लिएर आएका छौँ।
हजुर
र बुवा पनि हेर्नुहोस् न, बुढो मान्छे भए पनि भने उहाँलाई भेट्न म आफै जान्छु, म आफ्नै हातबाट सहयोग बुझाउँछु भनेर आउनुभएको छ।
हजुर।
बुवा आउनुहोस् त यहाँ। बुवा नमस्ते, तपाईँ बुढो भएर पनि हामीसँग सँगसँगै आउनुभएको छ।
नमस्ते।
हेर्नुहोस् यो बर्खाको बाटो, उहाँलाई म आफै गएर म आफ्नै हातबाट सहयोग गर्छु भनेर आउनुभएको छ।
हजुर
तपाईँले अवस्था पनि देख्नुभयो, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, देखियो।
अब हेर्नुहोस् त, यति यति दुःख छ कि हेर्नुहोस् त।
उहाँलाई भन्न चाहन्छु कि जसो नि बिचरा पीडित त चाहिँ
दाइ के भयो?
ढाड दुख्छ
पीडित त हुनुहुन्न रहेछ, कमसेकम पनि चाहिँ घरमा रासनको चाहिँ अलिकति हेल्प होस् भन्ने चाहिँ कारणले चाहिँ मैले रासनहरू चाहिँ ल्याइदिएको छु।
हजुर,
मेरो धर्म छोरी छन् चाहिँ उनले चाहिँ जो दुखी हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाँडिदिनु होला चाहिँ बुवा भनेर पठाएको कारणले।
उहाँको नाम चाहिँ छोरीको?
विष्णु श्रेष्ठ, हजुर, अहिले अमेरिका हुनुहुन्छ।
हजुर, कहाँ हुनुहुन्छ अहिले उहाँ? ए विष्णु श्रेष्ठ अहिले अमेरिका हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ उहाँ परिवारलाई चाहिँ सहयोग गर्नुहोस् भनेर पठाउनु भएको थियो र तपाईँ आउनुभएको छ।
हजुर हजुर हजुर, लगभग 10,000 भन्दा माथि नै होला, कम छैन, 10,000 समथिङ।
कति बराबरको छ यहाँ लगभग? दाइ हेर्नुहोस् त, तपाईँलाई यो बुवा, यो बुढो मान्छे भएर पनि बर्खाको बाटो हेर्नुहोस् त, कति ठाउँ झर्दै हिँड्दै गरी गरी हामी आएका छौँ।
उहाँलाई र मेरो तर्फबाट बरु लाख लाख धन्यवाद छ। अरू त के भन्न सक्छु र, त्यही हो। अब अलि दिन भयो भने राम्ररी खाउँला।
ठिक छ, ठिक छ। अब भयो भने अरू पनि चाहिँ हेल्प गर्न सकिएछ भने तपाईँको जसो नै यो स्थिति देख्दाखेरि आँसु देख्दा के गर्न सकिएछ भने फेरि पनि चाहिँ हामीले पनि गर्नेछौँ।
अब त केही महिनालाई तपाईँलाई खाना चाहिँ पुग्ने भयो, तर अब तपाईँको घाउ यस्तो दुखिरहेको छ भन्नु, अब ढाड दुखेर बस्न पनि सक्नुहुन्न है।
बस्न त त्यो ढाड दुख्छ, अनि यसो गर्दाखेरि एकछिन सन्चो हुन्छ, त्यहाँदेखि फेरि ठाडो हुन्छ।
पक्कै पनि दाइ पिर नगर्नुहोस्, हामी अब पहल गर्नेछौँ। धेरै
यहाँबाट उँधो चल्दैन कि मेरो।
तल केही पनि चल्दैन,
हजुर, थाहा पाउँदैन शरीरले।
हात मात्रै चल्छ,
यति मात्रै हो, यति र थुतुनो टाठो छ।
दिशा पिसाब पनि आफै स्याहार्न सक्नुहुन्न।
सब पुग्छ।
अनि भाउजू तपाईँलाई के छ अब, कतिको गाह्रो हुन्छ अब छिमेकले कतिको हेला गर्ने हेर्ने दृष्टिकोण तपाईँलाई कस्तो छ?
दृष्टिकोण त ठिकै छ, अब दुःख त छ हेर्नु, सबै मैले जो गर्नुपर्छ, छोराछोरीलाई पनि मैले जो गर्नु पऱ्यो, श्रीमानलाई पनि मैले जो गर्नु पऱ्यो होइन,
हजुर, श्रीमानको दिशा पिसाब सोर्नेदेखि लिएर सबै।
सबै। हजुर, यताउति कहीँ जान पनि पाइन्न, घरै गर्नुपर्छ सबै, कसैले गर्दैन भन्ने पनि छैन, दुःख छ हेर्नु, के गर्ने, छोराछोरी पनि सानै छन्।
हजुर दिदी अब पिर नगर्नुहोस्, हामी आइसकेका छौँ। यो भिडियो हेरिसकेपछि देश विदेशबाट दाइलाई हामी पहिलाको जस्तै बनाउँछौँ, ठिक बनाउँछौँ भन्ने आउनुभयो भने हामी पक्कै पनि फेरि दाइलाई लिन आउनेछौँ, लानेछौँ ठाउँमा, ठिक बनाउनेछौँ। पिर नगर्नुहोस्, नरुनु होला। अब काममा पनि आजभोलि त अब लकडाउन छ, कोरोना भाइरस आएको छ, काममा पनि खासै हिँड्न पाउनुहुन्न होला है।
कोरोना भए अचेल बलि नभएर कहिले पनि हिँड्न पाइएन बोर्डदेखिबाट त। अब घरै ठिक्क हुन्छ, स्याहार गर्नु पऱ्यो यताउति, कपडा धुन ओर्न केटाकेटीलाई सबै आफै गर्नु पऱ्यो, त्यो हिँड्न त पाइन्न कोही पनि, घरै चाहिँ गर्ने।
तपाईँलाई अब आवश्यक के छ दाइ अब यो उपचार बाहेक अरू?
उपचार बाहेक त सर के हुनु, त्यो उपचारै हो मेरो लागि त सबैभन्दा ठुलो कुरो त्यही उपचारै हो। मलाई त यति घाउ ठिक भइदिन्थ्यो भने पनि मलाई अरू केही पनि चाहिँदैन जस्तो लाग्छ दुखेर।
बरु व्हिलचेयरमा बस्थेँ, घाउ नदुखी हुन्थ्यो भन्ने छ तपाईँलाई।
हजुर, पिसाब उस्तै दुख्छ, के गर्ने।
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ हजुरआमा।
हजुरआमा। बुवा अब हामी अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ बाबुले पुसादेखि मासु खान पाएको छैन भन्नुहुन्छ, उहाँको चाहिँ अवस्था देख्दाखेरि मासु खानु होला भनेर म 1000 रुपियाँ उहाँलाई दिन चाहन्छु।
दाइ तपाईँले भन्नुभएको थियो कि पुसैदेखि मासु खान पाएका छैन भन्नुभएको थियो। अब मासु पनि लिएर खानु होला, बच्चालाई खुवाउनु होला। यसै गरी यहाँ सामान छ हेर्नुहोस् त, 4 बोरा चामल छ, 1 कार्टुन तेल छ, 10 केजी दाल छ, आलु छ, सबै तपाईँलाई जे 5-6 महिना पुग्ने सामानहरू पनि छ। उहाँ सबै सहयोग विष्णु श्रेष्ठ दिदी हुनुहुन्छ अमेरिकामा, उहाँको साथीहरू मिलेर तपाईँलाई सहयोग गर्नुभएको थियो र बुवाको छोरी पर्नुहुन्छ।
हजुर
त्यसपछि बुवा आफै आउनुभएको छ।
हजुर।
बुवालाई के भन्नु
उहाँलाई त त्यही त भने म लाख लाख धन्यवाद दिन चाहन्छु।
यदि बुवाहरूले आज सहयोग लिएर नआएको भए?
फेरि पनि यस्तै मलाई सहयोग गर्न सक्नु राम्रो भयो, अन्तबाट सहयोग जुटाइदिनु होला भन्न त्यही म चाहन्छु।
हजुर हामी कोसिस गर्नेछौँ।
अब त्यही हो, हेर्नुहोस् अब यति भएपछि त मलाई 3-4 महिना खानालाई पुग्छ, अलिकति समस्या हुँदैन।
अब त जे खाना त समस्या हुँदैन तपाईँलाई।
अब त्यही हो, अब आनन्द त भयो अलि महिनालाई।
बुवा के भन्नुहुन्छ अब हामी अन्तिममा छौँ,
के भनौँ र जसमा नि अब यहाँहरूको दयनीय स्थिति हेर्दाखेरि आफैलाई चाहिँ आँसु आउने स्थिति चाहिँ छ, भगानिन्छ।
एकदम भक्कानिन्छ हो।
अब के भनौँ चाहिँ हाम्रो तर्फबाट झन् गर्ने सहयोग जसमा चाहिँ यही नै हो होइन।
हुन्छ बुवा, तपाईँलाई पनि धन्यवाद। अब यसरी आउनुभएको छ हामी सँगसँगै यो बर्खाको बाटो अब आयौँ हामी।
हजुर,
अब उहाँको हजुरआमासँगै कुराकानी गर्नेछौँ बुवा है। हस् धन्यवाद बुवा।
हुन्छ हुन्छ।
हस् हजुरआमा यता आउनु। त्यसो तपाईँलाई अहिलेसम्म पाल्ने उहाँले के लिएर आउनु भएको आमा?
चिनी हो
चिनी। यता आउनुहोस् त, खै यता आउनुहोस्, यहाँ भन्नुहोस् आउनुहोस्। चिनी कहाँ गरेर ल्याउनु भएको चिनी?
दोकानबाट चिया खान्छु कि मैले त।
ए यो चिउरा के को लागि?
चिउरा त बच्चाको लागि, बच्चाहरूलाई चियासित
यति चिउरा के गर्नुहुन्छ त? धेरै किन्न पैसा नभएर?
पैसा चाहियो र त्यसै दिन्नन्, बाँकी हो त्यही पनि।
कति यो 50 ग्राम?
हजुर।
50 ग्राम चिउरा लिएर आउनु भएको छ नातिलाई। यसै गरी यहाँ चिनी ल्याउनु भएको छ। चिनी कति 1 केजी ल्याउनु भएको?
हजुर।
अब चाहिँ हामी तपाईँलाई चिनी ल्याइदिएका छौँ 5 केजी। अब समस्या हुँदैन आमा। अनि तपाईँको नाति तपाईँले सानोदेखि पाल्नुभयो?
यत्रै ल्याएर पालेको यत्रै यो पलाती हो यो यिनीलाई पनि पाल्न पऱ्यो।
हजुर। नातिलाई के भएको यस्तो आमा?
लोटेर हो र यस्तै कालनाट खसेर यो मृत्युदण्ड भाँचियो, त्यहाँबाट यस्तो भयो।
हजुर
के गर्ने, 1.5 वर्ष भयो। अब आफूलाई पाल्ने बेलामा त्यसलाई पाल्न पऱ्यो।
त्यही त, अब 1.5 वर्ष भएछ। पहिला त तपाईँलाई पाल्नु भएको थियो, आफै काम गर्न सक्नुहुन्थ्यो, आफूले सक्दासम्म त।
1.5 वर्ष। हजुर सक्थेँ। अब मैले नि सक्थेँ, उसले नि सक्थ्यो। अब अहिले मैले नि सक्दिनँ, अब उसले सक्ने कुरै भएन।
तपाईँ कति वर्षको हुनुभयो? नरुनुहोस् आमा, नरुनुहोस्। अब त हामी आएका छौँ नि, हेर्नुहोस् त।
हजुर।
80 वर्ष।
80 वर्षको हुनुभयो तपाईँ?
कति 96 सालकी हुँ।
हजुर।
अब के गर्ने, दुःख पऱ्यो, नातिलाई पाल्नु पऱ्यो, हेर्नु पऱ्यो, यिनी बच्चा बच्चीलाई हेर्नु पऱ्यो।
यो उमेरमा नातिलाई पाल्नु परेको छ तपाईँलाई।
अब मलाई कसले हेरोस्? अब हेर्ने मान्छे त मलाई त छैन, छन् र।
बुहारी हुनुहुन्छ, बुहारीले अब
यो बुहारीले त अब कति गर्ने त, त्यसको सुसार गर्ने हो कि छोरछोरीको गर्ने हो कि मेरो गर्ने हो? त्यहाँबाट यताउति रासन ल्याएर खुवाउने हो कि
जम्मा 3000 कमाउनुहुन्छ अरे महिनाको। अब त्यो पैसाले अब तपाईँ 1 2 3 4 5 जनाको परिवार पनि पाल्नु पर्यो, बच्चा बच्चीलाई स्कुल पठाउनु पर्यो।
के खाने? पऱ्यो पऱ्यो, कपडा चाहिए, ड्रेस चाहियो, कापी कलम चाहिए, सबै चाहिएन र।
हजुर।
त्यसो भएकाले अब के गर्ने, यस्तै भयो दुःख। अब लिएर आएको हेर्नुहोस् यो उमेरमा, अब मर्ने बेलामा मलाई पाल्ला भन्ने बेलामा अब आफैलाई उसलाई त्यस्तो भयो। अब कसले छ मलाई पाल्ने अब मर्ने बेलामा? त्यस्तै छ हेर्नुहोस् के गर्ने।
अब पिर नगर्नुहोस् आमा, हामी सम्भव भएसम्म उहाँको उपचार गर्ने कोसिस गर्नेछौँ।
हजुर
आज पनि हेर्नुहोस् त, हामी धेरै सहयोग लिएर आएका छौँ।
हजुर
अब विष्णु श्रेष्ठ दिदीले पठाउनु भएको थियो अमेरिकाबाट यो सबै सहयोग।
हजुर।
उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको छोरी जस्तै हुनुहुन्छ।
हो र।
हजुर।
अब के भन्ने, धन्यवाद दिन्छु, अब के भन्ने।
तपाईँको दुःख छ अरे, खानै छैन अरे भन्ने थाहा पाएपछि यो सबै सामान लिएर आएको हामी।
हजुर हजुर। छैन अब के हेर्नुहोस् ती के छ र, केही छैन।
खानेकुरा पनि केही छैन।
अब कहाँबाट हुने हो? अब यसले कमाउने हो, त्यही घाँस दाउरो पानी गरेर यति ल्याउने हो। त्यहाँबाट यहीँ छोरछोरीले खाने हुन् कि त्यो बिरामीले खाने हो कि मैले खाने हो कि आफूले खाने हो, त्यसै त आएको र।
हुन्छ आमा, अब हामी जान्छौँ, फेरि आउनेछौँ है।
हुन्छ
पिर नगर्नुहोस्, नरुनु होला, अब बुढी हुनुभयो, रुन हुन्न है।
के। हजुर
भाउजू अब हामी जान्छौँ, अब दाइको ख्याल गर्नु होला।
गर्ने छन् गरिछ
हुन्छ।
यसले त।
दाइ हामी जान्छौँ है।
हस् हजुर, धन्यवाद तपाईँहरूलाई।
अन्तिममा के भन्नुहुन्छ यो भिडियो हेर्ने सबैलाई?
अन्तिममा मेरो सहयोग गरिदिनु होला, अरू त के भनौँ, म यस्तो छु। अब कहीँ सहयोग जुट्यो भने पर म यसो यो दबाई गर्न सक्छु कि भन्ने यही आश छ उहाँहरूलाई। मेरो तर्फबाट धन्यवाद उहाँहरूलाई।
हुन्छ दाइ, सब ठिक हुन्छ, पिर नगर्नुहोस्, अब टेन्सन गर्नु हुँदैन, सब ठिक हुन्छ। हस् दाइ, अब जान्छौँ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है।
हजुर,
घाउ अलि उ गर्नु होला, पाक्ला फेरि है।
यो घाउको पिर भयो।
त्यही त, अब घाउ यस्तो आलो घाउ जस्तो देखिँदो रहेछ कि अब एक वर्ष पुरानो भयो।
भर्खरको भर्खरको यो घाउ उब्जेका पनि धेरै भयो छैनन्, 6 महिना जति भए।
एक दिन सुक्छ हेर्नुहोस्, सन्चो होला जस्तो हुन्छ, अनि अर्को दिन फेरि पानी छोडेर त्यस्तो गेजेल गेजेल भइहाल्छ।
पहिले थिएन र।
सुत्दाखेरि ओढेर सुत्न मिल्छ कपडाहरू?
ओढेर नसुत्ने त किराले काट टोक्ने डर हुन्छ, आफूले केही थाहा पाइँदैन, केही पनि थाहा हुँदैन।
थाहा पाउनु न केही पनि अनि तपाईँको त्यहाँ यहाँदेखि तल केही पनि चल्दैन, छातीदेखि तल केही पनि चल्दैन, तलपट्टि अब किरा टोके पनि केही थाहा हुन्न।
यो छातीबाट अमुको केही थाहा केही पनि थाहा हुँदैन।
यहाँदेखि चल्छ, उँधो थाहा हुन्न।
टाइममै उपचार पाएको भए त ठिक हुन्थ्यो होला नि त है।
टाइममै उपचार हजुर खै अब
अब तपाईँ अब पैसा नभएर भागेँ भन्नुभयो हस्पिटलबाट।
हो।
वहाँबाट भाग्ने कुरो, अब पैसा नभएपछि के गर्ने, अब उनीहरूले फ्रीमा नगरिदिनु कुरो भएन, आफूसँग पैसा थिएन।
कति गाउँपालिकाबाट वडाबाट कतिको तपाईँलाई राहतहरू यताउति सपोर्ट के छ?
गाउँपालिकाबाट मलाई लोड्दाखेरि 5000 रुपियाँ दिनुभएको, त्यहाँबाट केही पनि छैन।
हजुर
गाविसले तपाईँको यो 6 पाता टिन यो दिनुभएछ, यो बनाइदिएको।
हजुर, घर पनि अब पाली बाहिर सानो रहेछ है।
मैले यो पुरै दिनुहोस् भन्दा तपाईँलाई मिल्दैन भनेर भन्नुभयो उहाँले, अध्यक्षले। त्यसपछि बोल्नै सकिएन, त्यस्तै हो।
हुन्छ दाइ, हामी जान्छौँ, अब फेरि आउँछौँ है, पानी पर्न थाल्यो।
हजुर सर, हस्, thank you sir.
हस् दाइ।